निमिटान्न बनाउँछ।
लगभग तपाईँको 100मा 99% त हामीसँग रोक्ने आइडिया छ, तपाईँको त्यो तरिका छ, ठिक छ।
अब मिडियामा दुई चारवटा क्यामेरा खेरेर भन्दैमा चाहिँ निमिटान्न हुन्छ?
होइन नि, अब नभनी त कसरी थाहा हुन्छ?
कसले भन्यो?
मैले यो गर्न सक्छु भनिसकेपछि अरूले थाहा पाउने हो।
मिडियामा हल्ला गर्दै हिँड्ने, मिडियामा हल्ला गर्दै हिँड्ने।
हल्ला होइन नि, यो सल्लाह पनि हो, राम्रो कुरो, साँच्चीकै यथार्थ सत्य पनि हो तपाईँको।
यतिखेर सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ।
भाइरल त धेरै भइरह।
अशोक दर्जी एक कलाकारलाई जसले पैसा दिनस् भनेर कुटेको पिटेको भिडियो चाहिँ सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो एउटा हामीलाई दुःख भनौँ न, अब तपाईँको पीडा होइन, तनाव भएका भिडियो आएको हो तपाईँको। मैले जब देखेँ हिजो सामाजिक सञ्जालमा तपाईँको अशोक भाइलाई कुटेको एउटा गायकलाई होइन, तपाईँको देखेपछि मलाई पनि नमजा लाग्यो, दुःख लाग्यो। मैले दुई चार पटक त्यो भिडियो हेरेँ, साँच्चीकै हो कि ख्याल ख्याल होला कि के हो के हो भनेर सोच पनि बढ्यो तपाईँको। अनि पड्याङ पड्याङ गाला पनि तपाईँको दुख्ने गरी हानेको छ बिचरा है, तपाईँको दुखिहाल्छ नि त्यसरी हानिसकेपछि जसलाई नि दुख्छ।
दुख्यो होला है?
तर तपाईँको के हो के हो, अब सत्य तथ्य तपाईँको सम्बन्धित निकाय प्रहरीले पत्ता लगाउनु।
होइन, पैसा खाए रे, कलाकार भएर चाहिँ पैसा खाने अनि नतिर्ने भन्ने के
अब यस्तो पैसा खाए पनि नखाए पनि कसैलाई कुट्न ओर्न हुँदैन भन्ने हाम्रो मान्यता हो। ह्युमन राइट्स भन्ने हुन्छ होला त, मानव अधिकार भन्ने हुन्छ। तपाईँको कसैलाई पनि हामीले कुट्न पाउँदैन। पैसा खा भए कति खायो, के खायो, कसो हो, त्यो दोहोरो बार त हामीले थाहा पाएनौँ। बिचरा कुटिसकेपछि निराश, कालो न कालो रातो न पिरो भएर हात गाला यसो गरे चाहिँ मैले भिडियो हेरेँ। अब त्यो कुट्नै पर्दैन अशोक जस्तो यार। अब तपाईँको 3 करोड जनताले त्यो भाइलाई मानेको, उनको गीत अब धन बिनाको के मन ठुलो कि मन बिनाको धन ठुलो भन्ने गीत हाम्रो दिमागमा अझ ताजै छ। त्यस्तो मन पराएको, करोडौँ जनताले मन पराएको व्यक्तिलाई त्यसरी कुट्नु, हातपात गर्नु भने एकदमै नराम्रो, लज्जास्पद हो होइन। सम्बन्धित निकायले त्यो भिडियोको यथार्थ के हो त, अब प्रमाण कुटेको छ, त्यो कुट्नेलाई च्याप्प समातेर तपाईँको के हो कसो हो, साँच्चीकै हो कि ख्याल हो कि भिडियो एआई हो कि अब के हो कसो हो त्यो बुझेर जानकारी गराएपछि हामीले अझ धेरै बुझ्ने मौका पाउँछौँ। तर ती भाइलाई कुट्नु चाहिँ सरासर गलत हो।
होइन? पैसा खाएपछि तिर्नु पर्दैन, अरूको पैसा तिर्नुपर्छ कि पर्दैन?
पैसा तपाईँको पैसा कसैले पनि खाँदैन, भात तरकारी दाल भात अचार खाने हो। पैसा अहिलेसम्म कसैले पनि खाएन, न मान्छेले न पशु कसैले खाँदैन। तिर्ने नतिर्ने भन्ने कुरो हुन्छ। अब त्यो लिगेको कुराहरू छ भने तिर्ने हो, तिर्नुपर्छ। तर त्यो भाइलाई पैसाको आपद विपद अहिले जाओ 2-4 हजार 8-10 हजार कति होला तिनीहरूले भनेअनुसार कुरो सुन्ने होइन, 20-50 हजार 10-5 हजार होला, त्यति पैसा पनि तिर्न नसक्ने अवस्थामा अशोक दर्जी पुगेकै हो त। यो पुगेकै हो भने त तपाईँको टङ्क दालले अलिकता तपाईँको अलिकता बेइमान गरे जस्तो देखियो हजुर। तब टङ्क बुढाथोकीले तपाईँको एउटा बाटोबाट उठाएर लगेर गायक बनाइदिएर पढाइदिएर घर बनाइदिएर फेरि चटक्क बिचमा छोडिदिनु भनेको अहिले यो हालत देख्न पर्यो नि त। यदि नछोडिदिएको भए अहिले उनलाई यस्ता समस्याहरू परेको थिएन, कसैले कुट्न नि कुट्थेन आमामा। अनि त्यो छोड्दाखेरि यसो 2-4 लाख 10-20 लाख 50 लाख 1 करोड जति अशोक दर्जीको खातामा टङ्क बुढाथोकीले हालिदिएर छोडिदियो भए अहिले त्यो पैसा तिरेन भनेर कुटाइ खानु पर्थ्यो। ती बिचरा ती गायक कलाकार गहना हो हाम्रो देशको, नेपालको।
हो, कलाकार त देशको गहना हो।
त्यही भएर तपाईँको के हो भन्न चाहन्छु भने म चाहिँ
तर कलाकारको यो अवस्था, यो हविगत कसरी भयो? यो हुनु कारण के हो?
अब
राज्यको पनि दायित्व छ कि छैन यसमा?
राज्यको नि दायित्व त छ नि, राज्यले यहाँको मतलबै गर्दैन। कोसँग कला छ, कोसँग सिप छ, कोसँग के ज्ञान छ, कसले के परिश्रम के मेहनत गर्न सक्छ, वास्ता व्यस्त छैन। राज्य सबै तपाईँको मोज मस्ती ऐस आराम रिल्याक्समा कानमा तपाईँको तेल हालेर आँखापट्टि बाँधेर हिँडिराखेका छन्। त्यही भएर जनताको भ्यालु छैन।
हो
यहाँ कुकुर बिरालो सरी बनाइएको छ जनतालाई है।
हो।
तर राज्यको अहम भूमिका हुन्छ, देशको गहना हो त खै छैन, केही छैन, दायाँ बायाँ यताउति छैन।
तर यो क्षेत्रमा पनि कति कलाकारहरूले त पैसा खाँदै भाग्दै लुट्दै गरेको पनि त घटनाहरू पनि त आउँछन् नि।
अब ल जे जे भए पनि तपाईँको त्यो दुःखको कुरो हो, तनावको कुरो हो। म अहिले तपाईँ फोन हान्नु त म अशोक दर्जीलाई म 1000 दिन्छु ल, 1000 मैले सहयोग गर्न चाहेँ। फोन हान्नु सर, हेलो सर, अशोक दर्जीलाई फोन हान्नु त 1000 मैले उनको हातमा क्युआर छ कि के छ कसो छ म टक्कै पठाउने भाइ।
तपाईँ 1000 दिने?
1000 मैले ठ्याक्कै सहयोग। अशोक दर्जी भाइ तिमीले रुपक पाण्डे रुपक बाँसुरी फेसबुकमा टक्क रुपक पाण्डे सर्च गरेर मलाई म्यासेज गर्नु, 1000 स्क्यान पठाउनु, म स्वाट्टै हालिदिइहाल्छु ई सेवाबाट।
अशोक दर्जीको ऋण तिर्न तयार छ।
ए उसको गीत सुन्ने बेला, उसको फिल्म हेर्ने बेला, गीत सुन्ने फिल्म सुन्ने हेर्ने अनि हामी रमाउने आनन्द लिने, उनले गीत गाएको जनताले नै आनन्द लिने हो नि त। अनि अहिले उसलाई समस्या आपद विपद पऱ्यो भने हामी टाढिन मिल्यो त। अब मैले 1000 दियो भन्दैमा तपाईँलाई थोरै लाग्छ भने त्यो 1000 1 लाखजनाले दियो भने त 1 करोड हुन्छ, अझ त्योभन्दा माथि होला। हिसाब गर्नु त, क्यालकुलेटर थिच्नु त 100 200।
होइन टङ्क चाहिँ कहाँ, ए होइन टङ्क चाहिँ कहाँ पुग्यो होला नि?
अब खोइ टङ्कर अब त्यो भाइको के कुरामा मनमुटाव भएर यो टुट्यो कि तपाईँको भविष्य 12 क्लास मात्र पास गरेर बनिसकेको थिएन, अहिले यस्तो हरिबिजोग देखियो।
पढ्ने लेख्ने घर बनाइदिने जिम्मा त लगेका थिए उनले।
त्यति त 12सम्म गऱ्यो भन्ने कुरा छ, अब त्यतिले पनि पुगेन। अहिले तपाईँको अब यो आउनु भनेको सबै तपाईँ अशोक दर्जी नराम्रो बन्यो भने सबै टङ्क बुढाको हातमा पनि पर्छ के, उनलाई पनि ट्याग लाग्छ अलिकता, बिचरा राखिदिइराखेको भए जसरी तपाईँको आफ्नो छोरो जस्तै बनाएर राखेको थिए, बाटोबाट उठाए। अब यत्रो राम्रो हुने बेला चाहिँ तपाईँको चटक्क त्यो माया मारिदिँदाखेरि अब भोलि नराम्रो भयो भने त टङ्क बुढा थोकीको नाममा नि गइहाल्छ नि, ट्याग त भिरिहाल्छ नि दर्शकहरूले त तपाईँको ऊ के भन्छन् अब तपाईँको त्यो रुष्ट भइहाल्छन् नि दर्शकहरू।
तर अशोक दर्जीलाई जब पिट्दै गर्दाखेरि त्यहाँ ल यो भिडियो खिच भनेर पनि भिडियो खिचेको छ, त्यहाँ कुटिएको पनि छ। तर अशोक चाहिँ केही नि बोलेका छन्, गालामा हात मात्र राखेका छन्। कति यो फन्डाबाजी त होइन, पैसा कमाउने धन्दा त, पैसा कमाउने धन्दा त होइन, पैसा उठाउने चलखेल त होइन, यो भित्रभित्रै मिलिमत्तमा त भिडियो बनाएको होइन यो।
अब यस्तो तपाईँको होइन,
कतिले त्यो भन्दैछन् यो नाटकै यो नौटङ्की, यो पैसा उठाउने खेल हो, यो नेपाली जनतालाई ब्ल्याकमेलिङ गर्नको लागि इमोसनल ब्ल्याकमेलिङ गर्ने खेल हो यो भन्दैछन्।
अब यस्तो तपाईँको पड्याङ पड्याङ गाला हान्न लाई पैसा उठाउन त के फन्डा गर्थ्यो होला त है। कसैले त तपाईँको फिल्म चलाउन फिल्म आउँदैछ अरे कसको हो भन्ने नि मैले सुनेको थिएँ अशोक दर्जी खेलेको, तर ती कुराहरूलाई मैले नहेरिकन के अरे नसोचिकन भने
यो त एउटा गम्भीर विषय भयो नि, रहस्यको मै भयो नि।
यस्तो हो नि त तपाईँको उसलाई आपद विपद साँच्चीकै त्यो समस्या नै पीडा नै हो भने।
अब ती अशोक दर्जीले पनि आफ्नो मानहानि भयो, चरित्र।